Good morning, welcome back to my new vlog. आयो तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छैन भनौँ, किनकि मलाई थोरै रुगा लागेको छैन, थोरै रुगा लागेको छ, धेरै लागेको छैन। मैले भर्खर उठेको। यो आज चाहिँ म भुइँमा सुत्छु होइन, किनकि यहाँ ठाउँै नभएर गाह्रो छ मलाई चाहिँ कन्डिसन, यस्तो भुइँमा सुत्नु परिरहेछ। अब एक दुई दिनपछि चाहिँ हुन्छ होला, बेडसेट पाइन्छ होला। त्यही हो ल। अब चाहिँ कपडा सपडा लगाउँछु, बाहिर जान्छु अनि हजुरहरूलाई बाहिर म देखाउँछु बाहिरको भ्यू कस्तो छ अनि आजको काम के हो म त्यो हजुरहरूलाई देखाउँछु ल। मेरो साउन्ड नै अर्कै आइरहेको छैन, को रुगा लागेर। अनि गाइज आज चाहिँ म कहाँ जाँदैछु भन्दा आज चाहिँ म माथि पानी बनाउन जानु छ, त्यहाँ पानी बनाउन जानुपर्ने छ। अब चाहिँ म अहिले जान लागिरहेको छु। अब चाहिँ यस्तै छ घर बिहान बिहानै, किनकि वाक पनि हुन्छ मलाई चाहिँ। माथि उकालो उकालो छ, लगभग यहाँदेखि 1 घन्टा लाग्छ। उकालो उकालोमा गयो, फेरि ओह्रालो ओह्रालोमा झऱ्यो, वाक हुन्छ, वर्कआउट एक्सर्साइज हुन्छ। सो त्यसैले पनि जाँदैछु ल। अब सिधै म अब हजुरहरूलाई माथि त्यही पुगेपछि देखाउँछु। यो चाहिँ गदेउला मल बनाएको है, हेर्न सक्नुहुन्छ, यो गदेउला मल हो। कसैलाई किन्न मन छ भने मलाई सम्पर्क गर्नु होला। यो चाहिँ मेरो पुरानो घर भइसक्यो। हरेक भ्लगमा देख्नुभयो होला पहिलाको ओल्ड एज भ्लगमा। यहाँ चाहिँ मान्छे टन्नै बस्छ नि, हेर्न सक्नुहुन्छ। ए भाँडाकुँडीहरू छन्, चेयरहरू छन्। त्यही हो, मेरो यहाँ झुन्डिने छ, म झुन्डिन्छु है ल। आज हल्का 5 पुलअप हान्छु ल, धेरै हान्दिनँ, 5 मात्र है।
Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. Keep it coming, I'ma send you to your mama. Mr. Whip, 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 get the guns out.
कस्तो गाह्रो लाग्छ आज आफैलाई। ल त्यही हो, अब म हजुरहरूलाई नेक्स्ट भिडियोमा देखाउँछु मेरो डम्बल तिनीहरू कहाँ कहाँ छन्, के के छन्, मेरो डम्बलहरू चाहिँ तिनीहरू चाहिँ कहाँ हरायो कि। ल त्यही हो, अब चाहिँ म पानी बनाउन जान्छु। अब म हजुरहरूलाई त्यसरी माथि देखाउँछु है ल। यहाँ चाहिँ गाइज आजभोलि खोला साइडमा चाहिँ हल्का डर लाग्ने भएर रहेछ क्या। पुरा आजभोलि जङ्गलै जङ्गल भएको छैन, पुरा डर लाग्ने, स्याल बाघ भालु आयो भने त मलाई समातेर लिन्छ। अब म चाहिँ कहाँबाट जाने भन्ने भइरहेको छ कि, मलाई चाहिँ कुन बाटो हुँदै जाऊँ भन्ने भइरहेको छ नि। यो खोलै खोलाबाट जाऊँ भनेपछि पानी हुन्छ, यताबाट जाउँ भनेपछि पुरा जङ्गलै जङ्गल हुन्छ होइन, हल्का डर लाग्छ मलाई। अब यता यता जाउँ भन्दाखेरि फेरि उकालो उकालो हुन्छ होइन, टाइम पनि लाग्न सक्छ। तर म यही खोलै खोला जान्छु किनकि पानी हुन्छ, पानीको आफूलाई प्यास लागेपछि पानी पिउँदै जान पाइयो नि त। अब उता बाटो गयो भने त केही हुन्न, जङ्गलै जङ्गल हुन्छ। म चाहिँ यही बाटो जान्छु है ल। पहिरो खोलाको बाटो मनभरि यस्तो डेन्जर छ रास्ता। यहाँबाट माथि माथि छ खोलै खोला। लगभग यहाँबाट मलाई माथि पुग्दा 1 घन्टा चाहिँ लाग्छ। पानीको मूल चाहिँ माथि टपमा छ कि, मलाई थकै पनि लागिसक्यो। अब मैले यहाँ त्यत्तिकै बसेर काम हुन्न, त्यसैले अब चाहिँ म बानी बसाल्छु। यस्तो बाटोमा चाहिँ लेउ हुन्छ है, यसमा चिप्ल्यो भने ढ्याको फुस्किन्छ। कति धेरै पानी छ। अब म हजुरहरूलाई अर्को मेन खतरा चिज देखाउँछु, त्यो चाहिँ यस्तो पानी हुन्छ नि, त्यो चाहिँ शुद्ध पानी, पुलबाट फुटेर आएको पानी। ल गाइस, फाइनली अझै पुगेको छैन यार, यस्तो गर्मी भइसक्यो मलाई। अब जाने बित्तिकै मलाई नुहाउनु मन छ। ए हेर्न सक्नुहुन्छ अहिले यस्तो ठाउँमा छु, पछाडि साइड। पछाडि साइड देखिरह नि, त्यो चाहिँ मेरो गाउँ हो। अब थोरै बाँकी छ। अब कहाँ छ भन्दाखेरि गाइस, अब यो खोलै खोला आयो, अब थोरै ऊ माथिनिर छ, अझै त्यहाँ जानु छ पुरा। तल मेरो घरबाट यहाँ आउँदासम्म उकालो उकालो बाटो हो क्या, एउटा ठाउँमा पनि सिधा छैन। पसिना हेर्न सक्नुहुन्छ, पसिना पसिना।
Don't wanna hear it talking shit, fuck the drama. Keep it coming, I'ma send you to your mama. Pistol whip, quick clip, get the guns out. Dropping bodies in the place till the sun's out. Can't fuck with me, so don't even try. 'Cause when the bullets fly, I'm all about that when the go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. Keep it coming, I'ma send you to your mama. Pistol whip, quick clip, get the guns out. Dropping bodies in the place till the sun's out. Can't fuck with me, so don't even try.
Finally पुग्यो है, मूल भएको ठाउँमा नि पुगिसकेँ। मुहान चाहिँ उहाँनिर छ, अब त्यहाँनिर हेर्छु के बिग्रिया रहेछ। कस्तो अहिले चाहिँ कति बजेछ भन्दाखेरि दिनको 10 हो कि 11 बजेछ क्या, घाम लागेछ खतरा। अब यतै हो, हेर्न सक्नुहुन्छ त्यहाँ पानी आइरहेछ नि त्यहाँबाट। अब यो ढुङ्गाहरू फालेर यहाँनिर चाहिँ एउटा पाइप छ, त्यो पाइपमा के भएको छ म त्यो हेर्छु, हजुरलाई पनि देखाउँछु। ल पहिला म ढुङ्गा फाल्छु, त्यसपछि भेटौँला है। ल हेर्न सक्नुहुन्छ गाइस, पानी यो पाइपबाट एउटा थोपो पानी पनि तल गएको रहेछ क्या। त्यसैले हेर्नु पानी पुरा यसैमा छ, कति फोहोर छ है, सब सफा गर्नु पर्ला, त्यसपछि म जान्छु। गाइजी यति फोहोर छ है, गाह्रो छ यार जिन्दगी कटाउन त गाउँमा। ए गाइज हिलो, ए मुहानमा यस्तो हिलो हुँदो रहेछ, अनि कहाँबाट तल पानी जान्छ है, यस्तो फोहोर पानी खाइरहेको छु। अहिले गाइज होइन पानी यति धेरै भरिरहेछ, अब एकछिनपछि म सफा गर्छु होइन, अनि पाइप पनि खोल्छु, सब पानी एकैछिन सकिन्छ। यसलाई ढुङ्गाले यस्तो हान्नुपर्छ क्या। गाइज ल फाइनली अहिले चाहिँ बनिसक्यो। अहिले चाहिँ पानी जो सुसिरहेको छ, अहिले पानी थोरै भयो हेर्न सक्नुहुन्छ। ल अब चाहिँ जस फाइनली बनाइयो, अब चाहिँ तल घर पानी जान्छ, मस्तसँग नुहाउन खान पुग्छ। अब पानी चाहिँ यो ठाउँमा चाहिँ पानीकै सबभन्दा अभाव हो क्या हामीलाई चाहिँ होइन। ठिकै छ, अब यस्तो यस्तो ठाउँमा मूल बनाउनु पर्छ है, यस्तो भिरै भिरको बाटोमा आएर मूल बनाउनु पर्छ, पानी लिनुपर्छ, बहुत स्ट्रगल छ कि गाउँघरमा त है। अब यो स्ट्रगललाई चाहिँ आफूले सिक्नुपर्छ जिन्दगीमा। आफ्नो यो भनेको एउटा पाठ हो क्या, पाठ सिकिरहेको हो हामीहरूले। तर ठिक छ, यस्तै छ, के गर्नु अब, यस्तै ठाउँमा जन्मियो हुर्कियो होइन, अब जे छ त्यसैसँग रमाउनु पर्छ आफू चाहिँ। अब म यस्तो ठाउँमा जन्मियो, अब मलाई पुरा ठुल्ठुलो पुरा लन्डन युके बस्छु भनेर हुन्न, अब त्यसको लागि पनि मेहनत चाहिन्छ, यसको लागि पनि मेहनत चाहिन्छ। त्यही हो, अब आफ्नो ठाउँमा सबै ठिक छ, त्यही हो। ल गाइस फाइनली बनाएँ। अब चाहिँ एकछिन घर गएर नुहाउँछु होला, रुगा पनि लागेछ, बिरामी हुन्छु जस्तो छ गाइज। अब एक दुई दिन सायद भ्लग नआयो भने सोच्ने होला कि बिरामी भएर रहेछ भनेर, त्यही हो ल। अनि हामीले चाहिँ गाइजहरू होइन पानी चाहिँ कसरी युज गर्छौँ, पानी चाहिँ कहाँबाट ल्याउँछौँ, यो ठाउँको बासिन्दाहरूले होइन कस्तो पानी खान्छन्, म आज हजुरलाई त्यो देखाउँछु ल। अब यस्तो हुन्छ, खोलाको हुन्छ नि, चट्टानको बिचबाट आउँछ नि पानी, अनि मूलको पानी हुन्छ नि, हो त्यो पानी हामीले युज गर्छौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ढुङ्गाबाट आएको छ, यो पनि यसको मूल छ, यतै कतै नजिक मूल छ होइन, यो मूलबाट आएको पानी हो, यहाँबाट आएर अनि यो पानीलाई चाहिँ हामीले जम्मा गर्नुपर्ने हुन्छ एउटा ठाउँमा होइन, सानो ट्याङ्की बनाएर त्यहाँ जम्मा गर्नुपर्ने हुन्छ। जस्तै हामीले यहाँ जम्मा गरेको छौँ, हेर्न सक्नुहुन्छ, यो चाहिँ सानो ट्याङ्की बनाएको छौँ, जम्मा गरेको छौँ। अनि जम्मा गरेर यो पाइपबाट अनि तल अर्को ट्याङ्की हुन्छ नि, तल घर नजिकको ट्याङ्कीमा लिएर त्यहाँ चाहिँ ठुलो ट्याङ्की बनाउने, त्यहाँ जम्मा गर्ने, अनि जम्मा गरेर त्यहाँबाट धारो लगाएर अनि झिकेर युज गर्ने हामीले होइन, खाना पकाउन, लुगा धुन, नुहाउन, जस यस्तै छ, भिरालो बाटोमा छ, जस खोला नजिक।
यसको मूल छ होइन पानीको, अनि यही युज गर्छौँ हामीले चाहिँ। ल त्यही हो, आज हजुरहरूलाई मैले त्यही देखाइदिएको। ल हेर्न सक्नुहुन्छ यस्तो छ।
ए ऊ भान्जी र म चाहिँ अहिले खेलिरहेको छौँ यहाँ, बाहिर घाम लागेको छ होइन भान्जी? होइन? कहाँ हो सर फेरि? भान्जी र म चाहिँ अहिले खेलिरहेको छौँ यहाँ कोठामा, फेरि आइहाल्छ नि अब यता। यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, कम here भान्जी। आऊ, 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 कम, कम।
सो गाइस, ए माकुरी। लगायत अहिले चाहिँ राति नै भइसक्यो। अनि अहिले चाहिँ म सुतेको कहाँ छु? कस्तो डोजर हो कि मैले बोल्ने बित्तिकै डोजर स्टार्ट गर्नुपर्छ। को मान्छे हो त्यो? हुन्छ नि यार हल्का होइन। अनि अहिले चाहिँ म चाहिँ पाँडेको थियो नि कटेज, त्यस्तै कटेजमा सुतेको छु छतमा, छतको माथि। अहिले चाहिँ बेलुका भइसक्यो गाइज होइन। यस्तो यो ठाउँमा चाहिँ यस्तो तनाव छ कि होइन, बिहान 8 बजे नेट आउँछ, बेलुका 6 बजे नेट गइहाल्छ। अहिले 6 बजे छ, नेटै गइहाल्यो। मलाई गाह्रो छ गाइज भिडियो सिडियो अपलोड गर्नुको लागि होइन। यो ठाउँमा चाहिँ बसेर जे होस् यत्रो फ्यान फलोइङ बनाएको छु, म आफूले आफूलाई नै प्राउड फिल गर्छु होइन। बहुत गाह्रो छ। एकचोटि हजुरहरूले यो ठाउँमा आएर हेर्नुहोस्, हजुरहरूले बुझ्नुहुन्छ कि कति गाह्रो छ भनेर है। यो ठाउँमा यस्तो फ्यान फलोइङहरू जो सोसियल मिडियामा चाहिँ ग्रो अप गर्न चाहिँ गाह्रो छ यो ठाउँमा बसेर, अरू त म भन्न सक्दैन होइन। अन्त यो चाहिँ छ त, यसको नाम के अरे त्यो नाम?
शान्त।
यो भातमारो हो, यो भात दियो यति खान्छ। क्यामेराम्यान हो। अब यो म छिट्टै हामी फेरि वान नाइट बसेको, स्टे गरेको, खतरा पार्टी सार्टी गरेको भ्लग छिट्टै आउँछ होला अब सायद। अब दसैँ पनि नजिक आउँदैछ, रमाइलो समाइलो भइहाल्छ होइन। अब यताउता भैली सैली खेल्यो, के के गरेको टन्नै भ्लगहरू आउँछन् अब चाहिँ गाउँ बस्दासम्ममा चाहिँ। अनि बिहान म माथि त्यो पानी बनाउन गएँ, पानी सानी बनाएर आएँ। अनि त्यसपछि चाहिँ दिनमा यति घाम लाग्यो, यस्तो चर्को घाम थियो होइन गाइजहरू। अनि त्यसपछि कर्णाली गयौँ, उसले चाहिँ लुगा सुगा धोयो। अनि मैले थोरै भिडियो सिडियो बनाएँ, तर कर्णालीको चाहिँ थोरै भिडियोहरू चाहिँ मैले क्याप्चर गरेन। किलो पऱ्यो यार। ल, यो लगायत आजको भ्लग चाहिँ म एन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भएन नबिर्सनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू, गुड नाइट, टेक केयर।